त्यस्तै तातोपानी स्वास्थ्य चौकीका कार्यालय प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रहरी चौकीका इन्चार्ज रमेश अधिकारीज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु, यहाँ निम्ताउन चाहे। त्यस्तै मन्त्रीज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि यहाँ निम्ताउन चाहन्छु। त्यसै छ र शाखा सञ्जालमा मुलुकका 77वटै जिल्लामा पुग्न
एक्सटेन्सन काउन्टरको समुद्घाटन कार्यक्रमको सुरुवात भएको घोषणा गर्दछु।
तातोपानीमा जस्तो अब म भनौँ, म यो लगभग गण्डकी प्रदेश कार्यालयमा ग्लोबल आइएमईमा म 3 वर्ष चान्चुन बसेँ यहाँ होइन। यो बेनीमा म टाइममा आइरहन्थेँ। अब यहाँ चाहिँ ब्याङ्क नै छैन। अब जस्तो त्यहाँ फर्स्ट टाइम म बेनीबाट यो तातोपानीमा आउँदा 1.5 घन्टा लाग्यो, बाटो एकदम खराब थियो नि त, यहाँ एकदम टाढो जस्तो लागेको थियो। तर अब पछि पछि भन्ने खालको भयो। र पछि भनौँ त्यस्तै सिलसिलामा अब यहाँ एउटा सामान्य चाहिँ कारोबार चाहिँ सुरु गर्नुपर्छ कि बिएलबीहरू सामान्य दिने कि भने होइन, ब्याङ्कै खोल्ने भन्ने सोचले नै हामीहरूले यहाँ यो म्याग्दी जिल्लामै दुईवटा एक्सटेन्सन काउन्टर यहाँको सेवाग्राहीहरूलाई पनि सेवा दिन सकिन्छ कि भन्ने हिसाबले यो काउन्टर खोलेको हो। लगभग म 3 वर्ष जति यहाँ बसेँ। अब म यो ब्याङ्कको म काठमाडौँ केन्द्रीय कार्यालयमा सर हुँदा भइरहेको छ मेरो, म जाँदैछु, भोलि नै जाने हो। र यो चाहिँ अब म मेरै कार्यकालमा पहिला भएको भनेर यो चाहिँ उद्घाटन गरेरै म जाउँ भनेरै म आजसम्म म भोलिसम्म कुरिरहेको हो। किन अब यहाँ चाहिँ कस्तो भने अब जस्तै पनि ब्याङ्क छैन, यहाँको मान्छेहरूलाई एउटा पैसा एटिएममा पैसा निकाल्न जानु पऱ्यो भने बेनी जानु पऱ्यो होइन। त्यो हिसाबले यहाँ सेवा सुविधा दिन सकिन्छ भन्ने हिसाबले नै चाहिँ यो एक्सटेन्सन काउन्टर खोलेको हो। आजको दिनमा ग्लोबल आइएमई ब्याङ्कको कुरा गर्नुहुन्छ भने नेपालको सबभन्दा ठुलो पुँजी भएको ब्याङ्क हो, सबभन्दा धेरै कर्जा लगानी भएको पनि ब्याङ्क हो, सबभन्दा धेरै निक्षेप सङ्कलन गरेको ब्याङ्क हो। 77वटा जिल्लामा यो ब्याङ्कका शाखाहरू छन्। जस्तै हजुरलाई थाहा छ, यो हाम्रो यो गण्डकी प्रदेशमा पनि मनाङ मुस्ताङमा पनि छ। यो ब्याङ्कले हजुरको जस्तै हजुरलाई म ब्याङ्कको कुरा भन्छु, जस्तै हामीहरूले जस्तै मनाङ मुस्ताङ लगायतका जुन यो दुर्गम ठाउँहरूमा चाहिँ ब्याङ्क पनि व्यापार त व्यापार हो, तर यो नाफा कमाउने हिसाबले त यस्तो ठाउँमा खोलेको होइन। ब्याङ्क खासमा नाफा कमाउने हो हिसाबले सबैका लागि ब्याङ्क भनेको त अर्बौँ रुपियाँ कारोबार गर्नेको लागि पनि हाम्रो ब्याङ्क सुट हुन्छ होइन। अब 10 रुपियाँ 15 रुपियाँ जम्मा गरेर 100 रुपियाँ जम्मा गर्ने मान्छेको लागि पनि सुट गर्छ भन्ने हिसाबले नि सबैको लागि ब्याङ्क भन्ने नै नाराको लागि नै हाम्रो यो सेवा भावले नै खोलेको यो विभिन्न शाखाहरू खोलेको हो। त्यही सिलसिलामा यो काउन्टर पनि तपाईँको त्यही हिसाबले खोलेको हो। जस्तो यहाँ लिएर आएर भनौँ न करोडौँ रुपियाँ डिपोजिट उठाउला या नाफा कमाउला भन्ने सेवाभाव भन्दा पनि सेवाभावको कारणले नै खोलेको हो। आजको दिनमा भन्नु छ भने जस्तै अब हाम्रो 77 जिल्ला 365वटा शाखा छ हाम्रो अहिले। हाम्रो भर्खरै चाहिँ ग्लोबल आई चाहिँ चाँडै नै भनौँ न हजुरहरूलाई नै यो सेवाकै लागि खोलेको हो। हजुरहरूलाई जस्तो यहाँ सम्पूर्ण सेवा उपलब्ध हुन्छ। जस्तो एक्सटेन्सन काउन्टर भनेपछि ब्रान्चभन्दा कम हो कि भन्ने जस्तो लाग्छ, त्यस्तो होइन। यहाँ हजुरको सम्पूर्ण सुविधा यहीँ सबै हुन्छ। हजुरको रेमिटान्स पैसा निकाल्नेदेखि लिएर पैसा पठाउने
एकदम अत्यन्त थोरै हुनुहुन्छ। हामी फर्मा।
यसको लागि यहाँसम्म यो ग्लोबल आइएमईले हो तापनि यो गाउँठाउँमा आइसकेपछि।
यहाँ ब्याङ्क आएकोमा चाहिँ हाम्रा यी तारनगरवासी सम्पूर्ण पनि जानकारी होस् कि अब कारोबार चाहिँ हामीले कसरी गर्नुपर्छ भन्ने कुरा सिक्नुपर्छ उहाँहरूले पनि। ब्याङ्क त आयो, ब्याङ्क आयो भन्दैमा फेरि सहकारी नै हाम्रो सहकारी हाम्रो चाहिँ लगानी छ हाम्रो, त्यहाँ पनि नगर्ने होइन, मेरो पनि सेयर छ, म पनि गर्छु, नगर्ने त्यहाँ पनि मैले चाहिँ कारोबार गर्छु। तर त्यता पनि गर्ने यता पनि गर्ने, हामीलाई चाहिँ जस्तो सरकारी कामहरू गर्दाखेरि हिजो मात्र हामीले यहाँ एउटा मगर सङ्घको चाहिँ एउटा 50,000को चाहिँ पैसा निकाल्नु पर्ने थियो, त्यो एजेन्डाको पाइएन। हाम्रो छ सहकारीमा छ एकाउन्ट, तर सरकारीको कार्यक्रम।
को एक्सटेन्सन काउन्टर ग्लोबल आइएमई ब्याङ्कको खोल्न पाएको छौँ हामीले, अत्यन्त खुसी लागेको छ। म पनि एउटा तातोपानीवासीको नाताले तपाईँहरूलाई खुसी बाँड्न चाहन्छु र विशेष गरेर धन्यवाद दिन चाहन्छु ग्लोबल आइएमई टिमलाई र अझ विशेष गरेर धन्यवाद म कसलाई दिन चाहन्छु भने हाम्रो चन्द्र ढकालजीलाई, जो मेरो परम मित्र हुनुहुन्छ है। अहिले नेपाल उद्योग वाणिज्य महासङ्घको उहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। 74को चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको चुनावमा उपाध्यक्ष लड्दाखेरि सँगैसँगै हामी लडेका थियौँ। उहाँ चाहिँ एसोसिएट उपाध्यक्ष हुनुहुन्थ्यो, म जिल्ला नगरको उपाध्यक्ष थिएँ। त्यही सिलसिलामा म्याग्दी आइराख्नुहुन्छ। म्याग्दीमा उहाँले अहिले दुईवटा हाइड्रो गर्दै हुनुहुन्छ र अस्ति पनि हामी सँगसँगै आएका थियौँ। त्यो बेलामा पनि मैले कुरा गरेको थिएँ र अब छिट्टै हुन्छ भन्ने कुरा भएको छ। एकपटकको हाम्रो बलेवामा चाहिँ तपाईँको काउन्टर एक्सटेन्सन शाखा ब्रान्च खोल्ने बेलामा चाहिँ मैले अलिक कडै रूपमा कुरा गरेको थिएँ उहाँलाई। कुरा गरेपछि हाम्रो सुरेन्द्रजी डिसिओ हुनुहुन्छ, सुरेन्द्रजी र उहाँ म बसेर ल प्रमोदजीको माग चाहिँ समाधान गरिदिनु पऱ्यो, छिटोभन्दा छिटो चाहिँ तातोपानी चाहिँ एक्सटेन्सन काउन्टर खोलिदिनु पऱ्यो, ल तपाईँले सर्वे पठाइहाल्नुहोस् भनेपछि तुरुन्तै सोगेनजीलाई कुरा आयो होइन, सोगेनजी अनि म सुरेन्द्रजी बसेर यसको लगत्तै हामीले सर्वे गर्ने पठायौँ। र जे होस् ढिलो चाँडो चाहिँ यहाँ चाहिँ ब्याङ्क आएको छ। तपाईँहरूले यो ब्याङ्कलाई शाखाको रूपमा लानको लागि तपाईँहरूले कारोबार बढाउनु पऱ्यो होइन, एटिएम चलाउनको लागि कारोबार बढाउनु पऱ्यो। तपाईँहरूले कारोबार बढाउनु पऱ्यो भनेर त्यहाँबाट चाहिँ रेमिटान्स मात्र लिने होइन, होइन तपाईँले चाहिँ खाता मात्रै खोलेर मात्र भएन, तपाईँले कर्जा पनि लिनु पऱ्यो, निक्षेप पनि जम्मा गर्नु पऱ्यो, अन्य ब्याङ्कले दिने हरेक सेवाहरू चाहिँ तपाईँहरूले लिनु पऱ्यो। अब ग्लोबल आइएमईको अब यो रेमिटान्स सेवा त अब अहिले नेपालको सबभन्दा नम्बर 1 नै छ, यसमा दुई मत छैन। त्यसकारण तपाईँहरूले यसले धेरै सहयोग गर्नुहुनेछ होइन। जस्तै अघि भनिसक्नु भएको छ उहाँले, सानोभन्दा सानो काम गर्नलाई हामीले होइन सरकारी कामहरू गर्दाखेरि अब तपाईँको सरकारी ब्याङ्कको चाहिँ अथवा क वर्गकै ब्याङ्कको चाहिँ अझ खाता चाहिन्छ भन्छ। त्यस कारण धेरै कुराहरू छन्, तपाईँलाई यसले धेरै सजिलो गर्नेछ। केही पऱ्यो भने म छँदैछु यसको लागि होइन, किनभने स्वयं ब्याङ्कको अध्यक्ष नै मेरो मिल्ने साथी हुनुहुन्छ। त्यस कारणले यसमा चाहिँ तपाईँहरू केही कुनै पनि कुरामा दुविधा नराखिकन अगाडि बढ्नु होला। र हाम्रा ब्याङ्कका साथीहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूलाई यहाँ केही समस्या पऱ्यो भने तपाईँहरूलाई सिधै चाहिँ म्यानेजरलाई भन्न अप्ठ्यारो पऱ्यो भने मलाई भन्नु होला, बरु म मार्फत जाँदा सजिलो हुन्छ नि त होइन। त्योतर्फ चाहिँ म अनुरोध गर्न चाहेँ। बन्द पनि गर्नुपर्ने हुनसक्छ, त्यस कारणले यो विषयमा लोन लिने होइन, अन्य कारोबारहरू के के हुनसक्छ गर्ने तपाईँहरूले धेरैभन्दा धेरै कारोबारहरू गरेको तपाईँहरूले सपोर्ट गराउनु पऱ्यो। यी वरिपरिका सम्पूर्ण वडाहरूलाई पनि अनुरोध गर्नु पऱ्यो तपाईँहरूले होइन। अब यहाँ हामी सँगसँगै मङ्गला जोडिएको छ होइन, बरङ्गा ठुलो क्षेत्र छ, यो सँगसँगै माथि मङ्गलाको अन्य क्षेत्रहरू पनि छन्। त्यस कारण।
कुन नगरपालिकाको प्रमुख कस्तो, कुन नगरपालिका कस्तो भनेर तुलना गर्दा हामी चाहिँ एकदम पछाडि परिने नगरपालिका। तेरो सबै दसवटै वडामा प्रहरी चौकी छ भनेर मलाई सोध्यो भने उत्तर छैन। तेरो दसवटै वडामा बैङ्किङ कारोबार हुन्छ, वडा कार्यालयले सदरमुकाममा आउनुपर्छ कि वडा वडामै बैङ्किङ कारोबार गर्ने संस्था छन् भन्यो भने छैन। बिजुली सबै वडामा राम्रोसँग पुग्छ भन्यो भने छैन। त्यसैले कहीँ गएर नगरपालिका भन्यो भने म नगरपालिकाको गाउँपालिका हो है भन्छु म सुरुमै गएर। त्यो नगरपालिकाबाट नगरपालिका बनाउनको लागि बेनी नगरपालिकाभित्र पहिलो वडामा 6 र 7 वडामा बेनी नगरपालिकाको 10 वडा मध्ये पहिलो बैङ्किङ कारोबार गर्ने शाखा पहिलो पटक सिंगा तातोपानीमा ग्लोबल आइएमईलाई पाएका छौँ। त्यसको लागि पनि म बेनी नगरपालिकाको तर्फबाट ग्लोबल आइएमईलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। यो वडा नम्बर 4मा वडा नम्बर 1 2 3 4 5 अनि 6 7 र 8 सदरमुकाम छ, 9 10 कुनै पनि वडामा हाम्रा कुनै पनि खालका अहिले भएका बैङ्किङ कारोबार गर्ने कमर्सियल बैङ्क हुन् अथवा डेभलपमेन्ट बैङ्कहरू हुन्, कुनै पनि बैङ्कहरू त्यहाँ पुगेको थिएन। प्रदेश प्रमुखबाट अब केन्द्रीय कार्यालयमा जाँदा हुन्छ, महेश सरलाई पनि भन्नु पऱ्यो अब एक्सटेन्सन काउन्टर होइन, यसमा त्यो 500 5000 ग्राहक होइन, अब छिट्टै यसलाई शाखै बनाइदिनु पऱ्यो र एटिएम पनि एउटा राखिदिनु पऱ्यो। तातोपानीमा एउटा एटिएम जसले आफ्नो शाखा नभइकन अरू गैर बैङ्ककाहरूले पनि एटिएम मार्फत सेवा लिन सकुन्, गैर बैङ्कमा भएका पैसा पनि झिकेर तातोपानीमा कारोबार गर्न सकुन् र यहाँ तातोपानीको एउटा आर्थिक गतिविधि चल्न सकोस्। अर्को आफ्नै आइएमईको पनि यहीँबाट स्वतन्त्रपूर्वक ऋण लगानीदेखि कर्जा असुली यहीँ रहेर यहाँको कारोबारलाई यहाँको गतिविधिलाई अझै उठाउन सकोस्। त्यसैले शाखाकै लागि पनि तुरुन्तै गरिदिनुहोस्। अब अर्को थप आग्रह चाहिँ बेनी कालीबुल क्षेत्रमा पनि धेरै बैङ्कहरूलाई हामीले आग्रह गरेका छौँ। अस्पतालमा र कालीबुल क्षेत्रमा, कालीबुल एउटा ट्रान्जिट पोइन्ट बनेको छ, धेरै पारी बेनीलाई मात्रै बेनी बन्ने, यता बेनी बजार चाहिँ उहाँहरूको नजरमा नपर्ने, कालीबुलमा झरेर यताउता आर्थिक आफ्नो एटिएमबाट पैसा झिक्न खोज्दाखेरि चाहिँ एटिएम पनि नभेटाउने। त्यसैले अस्पताल र कालीबुललाई टार्गेट गरेर एउटा एटिएमको लागि पनि अभ्यास गरिदिन तपाईँहरूसँग म आग्रह गर्छु। अब तातोपानीवासीहरूसँग आग्रह, बैङ्क आउँदा बैङ्क मात्रै आउँदैन, बैङ्कको एक्सटेन्सन अथवा शाखा काउन्टर आउँदा त्यो काउन्टर आउँछ, उसलाई आफ्नो नाफाको लागि आफ्नो वृद्धि, ग्राहक वृद्धि गर्ला, आफ्नो कारोबार बढाउला भन्ने मात्रै होइन, हामीसँग बचत गर्ने बानीको पनि विकास गराउँछ, हामीसँग भइरहेको हाम्रो खानपानको बानी विकास गराउँछ। हामीले अहिले पनि मजदुर क्षेत्रमा काम गरिरहेका छौँ। अहिले इट्टा लोड गर्ने, सिमेन्ट लोड गर्ने, अनलोड गर्ने मजदुरहरू दिनभरि मजदुरी गर्नुहुन्छ, साँझमा पैसा बोक्नुहुन्छ र साँझमै भट्टी पसलमा सिधाएर घर जाने बेलामा श्रीमतीलाई दुई थप्पर लगेर पुग्नुहुन्छ। श्रीमतीले खाना राखिदिएको हुँदैन, कुरेको हुँदैन, उसले दिनभरि कमाएको 1500 भट्टीमा सिधाएर घरमा गएर कुटपिट मात्रै, झै झगडा मात्रै लगेर जान्छ। यस्ता बैङ्किङ कारोबार बैङ्कमा हामीले ती मान्छेहरूसँग जोड्न सक्यौँ भने, हामीलाई जोड्न सक्यौँ भने ती पैसा हामीले यहाँ थोरै भए पनि बचाउँछौँ। खाता खोल्छौँ, खातामा जम्मा गर्ने बानी बसाउँछौँ, हामीलाई सेवा दिने सेवा प्रदायकले पनि खातामा पैसा जम्मा गरिदिने बानीको विकास गर्न सक्यौँ भने घरमा पैसा पुग्ने पनि बनाउन सक्छौँ। अर्को वर्ष यसलाई पिच गर्न।
यहाँ पनि।